देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 साउनको 27 गते शुक्रबार, अहिले दिनको 3:50 बजिरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम यस पवित्र तीर्थमा उभिएको छु र यहाँ अवस्थित जुन नीलकण्ठ महादेव हो, ती नीलकण्ठ महादेव मन्दिरको यो दृश्य आज मैले तपाईहरूलाई देखाउन गइरहेको छु। आज यहाँ रक्षाबन्धन यज्ञ पवित्र शोधन गर्ने कार्य भएको थियो र अहिले मैले यहाँ केवल दृश्य अवलोकन गर्नका निमित्त यता आएको थिएँ कि कस्तो अवस्थामा छ र यो स्वरूपलाई देख्दै मैले एउटा दृश्य भिडियो देखाउने इच्छा लाग्यो। यस नीलकण्ठ महादेवमा एउटा दिव्य तामाको शिवलिङ्ग पनि छ, जलाहारी छन् र यी अगाडि सप्त ऋषिहरूका दिव्य मूर्तिहरू पनि छन् र यहाँ जे जति पनि मूर्तिहरू छन् यी बनाउने हात हस्तकला यसै आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थको नै हो। कति कति बेला कलासँग जीवनलाई खोज्ने गर्छु, कति कति बेला यो राष्ट्रको राष्ट्रिय गौरवलाई खोज्ने गर्छु, कति कति बेला मैले मेरो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यहाँ एउटा वैदिक विज्ञान, त्यससित जोडिएको दैवी सिद्धिहरू, त्यससित जोडिएको राष्ट्रको हितका निमित्त, वैदिक सनातन धर्मको हितका निमित्त, हिन्दू समाजलाई शोधन गर्नका निमित्त र आजको वर्तमान फोरिएको बहुदलीय राजनीतिको जुन प्रकारको अस्वस्थ प्रतिस्पर्धा छ, त्यो अस्वस्थ प्रतिस्पर्धा साथ जुन राज्य शासनको भागबण्डाको दलीय जुन प्रवृत्तिहरू हामी देखिरहेका छौँ, त्यसबाट हामीले यो राष्ट्रलाई संरक्षण गर्नुपर्ने अनिवार्यताको बोध गरिरहेका छौँ। र अवश्यमेव हामीलाई के थाहा छ भने हाम्रो प्राचीन वैदिक शास्त्रहरूमा त्यहाँ एउटा वैदिक विज्ञान छ र त्यस वैदिक विज्ञानभित्र एउटा दैवी सिद्धि प्राप्ति गर्ने उपाय जुन विधि र प्रविधिहरू छन्, ती विधि र प्रविधिहरूका साथमा हामीले ती अग्नि देवता, ती सूर्य देवता, ती चन्द्र देवता, ती प्राण देवता, ती पृथ्वी, जल, वायु र आकाश, यी 8 प्रकारका प्रकृति शक्तिहरू जुन प्रकृतिको बल पनि हो र ती हाम्रा निमित्त प्रत्यक्ष देवताहरू पनि हुन्। हामी जुन देवालय र मन्दिरहरू, यी मूर्तिहरू जे जति पनि सङ्कल्प कार्यहरू गरेका छौँ, ती सङ्कल्प कार्यहरू केवल धार्मिक शैक्षिक वातावरणका निमित्त। आज यहाँ मन्दिर थियो, त्यसैले हाम्रो वैदिक सनातन धर्म परम्परा अनुसार यहाँ श्रद्धालुहरूले ती जन्यु यज्ञ पवित्र र ती रक्षाबन्धनहरूलाई शोधन गर्ने वातावरणहरू पाए। मलाई के लाग्छ भने कि मैले त अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्ने गरेकोले ती सबै मेरा जो जति पनि देवालय र तीर्थ सङ्कल्प कार्यहरू छन् ती वास्तवमा वैदिक सनातन धर्मको धार्मिक शैक्षिक वातावरण दिनका निमित्त स्थापित छन् र हामीले चेतनलाई नै सम्मान दिनुपर्छ। हामीले सक्दो रूपबाट जुन हाम्रो राष्ट्रभक्ति छ त्यस राष्ट्रभक्ति साथमा यो राष्ट्रलाई सम्मान दिने शिक्षा र अनुशासनहरूका साथमा हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नु परिरहेको छ। एकातर्फ हामीले जुन प्रकारले देखिरहेका प्रथाहरू, ती विकृति र विसङ्गति अन्धविश्वासहरू, अर्कोतर्फ भौतिक विज्ञानका ती आणविक र परमाणु हतियारका जुन आविष्कार विकासहरू, हामी दुवै बीचमा बसेर एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यहाँ वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरू र दैवी सिद्धिका साथमा दैवी प्रकोपका साथमा यो राज्यको हितका निमित्त हामीले जुन सङ्कल्पहरू लिइरहेका छौँ, भीष्म प्रतिज्ञात्मक सङ्कल्पहरू बनाइरहेका छौँ। यो देशले जुन प्रकारको फोहोरिएको बहुदलीय राजनीतिको शासन व्यवस्था र त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यसको जुन प्रकारको राज्य शासनको दलीय भागबण्डा, यो सबै नेपालीहरूले अब राम्ररी बुझ्नुपर्ने परिस्थिति आइरहेको छ। हामीले हिन्दू समाजलाई शोधन गर्नु परेको छ। हामीले हाम्रो यो गोर्खा राज्य नेपालको इतिहासका साथमा वीर र कविहरूलाई सम्मान दिँदै ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना पनि गर्छन् र यो विश्व मानव जातिका आदि गुरुहरू पनि हुन्, हामी ती चेतन देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, उनीहरूलाई हामीले सम्मान र सेवा दिने जुन हाम्रो वैदिक शिक्षा र अनुशासनको जुन परम्परा थियो, त्यसलाई आज ऋषि तर्पणीको दिन पुनः स्मरण गरिएको छ। जहाँसम्म हाम्रो समाजमा लाञ्छनाहरू आएका छन्, हिन्दू समाजमाथि जुन लाञ्छनाहरू आइरहेका छन्, जुन वैदिक शास्त्रहरूमाथि लाञ्छनाहरू आइरहेका छन्, ती लाञ्छनाहरू यथार्थमा हामीले अध्ययन गर्दा जुन प्रथाको परम्परामा हाम्रो समाज उभिदियो, जन्मले ब्राह्मण र कोही जीविकोपार्जन गर्ने खेताला बाहुनहरूद्वारा जुन यज्ञ पवित्र दिँदैमा, जनेऊ दिँदैमा त्यो ब्राह्मण बन्ने जुन परम्परा छ, त्यसले हिन्दू धर्मलाई अत्यन्त आघात गरिरहेको छ र हिन्दू धर्म पतनको बाटोमा गइरहेको हुनाले मलाई कस्तो लाग्छ भने यी श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम एउटा दैवी ऊर्जा प्राप्त हुने तीर्थ हुनाले मलाई 2078मा वैदिक विज्ञानको अनुसन्धान गर्ने इच्छाहरू भए र त्यहाँ मैले के अनुभव गरेँ भने जबसम्म मसँग शक्ति बल हुँदैन, दैवी बल हुँदैन र दैवी सिद्धिहरू हुँदैन, त्यति बेलासम्म न त मैले यो राष्ट्रका निमित्त योगदान दिन सक्नेछु, न त मैले वैदिक सनातन धर्मलाई योगदान दिन सक्नेछु, न त मैले हाम्रो हिन्दू समाजलाई शोधन गर्ने शक्ति र सामर्थ्य पाउनेछु, न त मैले यो राष्ट्रको फोहोरिएको बहुदलीय राजनीतिको शासन प्रणालीलाई मिल्काएर यो गोर्खा राज्य नेपालको इतिहास वीर र कविहरूद्वारा संरक्षित थियो भन्ने जुन सनातन परम्परा छ, हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यता पनि विशेष रूपले एउटा त हामी वैदिक शिक्षा र अनुशासनमा जोड दिन्छौँ, अर्को हामीले हाम्रो समाजमा वीर र कविहरूलाई सम्मान दिने परम्पराहरूलाई वैदिक सनातन धर्मले हर, चाहे ती रामायण हुन्, चाहे ती महाभारतकालीन हुन्, चाहे जुन कुनै पनि परिस्थितिहरू जब हाम्रो वैदिक सनातन धर्ममाथि आघात चोटहरू आइपुग्नेछन्, त्यति बेला त्यस्तै परम्पराहरू हामीले पाइरहेको हुनाले यो आवाज यस आत्रेय ऋषि कुमार परमहंस बेचो तीर्थले पनि त्यसै प्रकारले बोल्छ जसरी वैदिक शास्त्रहरूमा हामीलाई शिक्षा मिलेका छन्। जसरी यी बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशुलीको यो बेली सङ्गम, यस तीर्थबाट हामीले जुन प्रकारका शिक्षाहरू उपदेशहरू पाएका छौँ, ती शिक्षा र उपदेशहरूका साथमा हामी उभिएर यी आवाजहरू गरिरहेका छौँ। यी आवाज दिने प्रेरणाहरू कसको हो भनेर हामीले विचार गऱ्यौँ र ती देवी जुन जसलाई हामी बुढी आमै पनि भन्छौँ र जो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, यस पवित्र तीर्थ र यो देखिने गौरी शङ्कर घाट हो र यो नीलकण्ठ महादेवको मन्दिर हो। यहाँ माथि नीलकण्ठ महादेवको दिव्य मूर्ति पनि बन्दैछ र यो क्षेत्रलाई हामीले एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा गण्डकी गाउँपालिकाको तर्फबाट अब यहाँको डिपिआर बनेर आइसकेको छ र हामीले सबैसँग यो गौरी शङ्कर घाट, यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस तीर्थलाई हामीले राष्ट्रिय गौरवको तीर्थको रूपमा परिणत गर्नका निमित्त निकै प्रयास गरिरहेका छौँ। यहाँ जुन देख्दैछौँ यो अत्यन्त सुन्दर सागर तुल्य जलाशययुक्त यस तीर्थमा म अहिले उभिएर मैले जुन दृश्य भिडियोहरू आवाजहरू गरिरहेको छु, मलाई कस्तो लाग्छ भने कि हामीले हाम्रो वैदिक सनातन धर्मलाई विज्ञान सम्मत लैजान सकेनछौँ। हामीले त ती प्रथाहरूमा उभिन पुगेछौँ जुन प्रथाले हामीलाई चरित्र गुण धर्महरू खोज्न दिएन। हामीलाई त्यहाँ न त आहारको खोजी गर्न दियो, न त त्यहाँ त्यो वर्णाश्रम व्यवस्थाका जुन विधि र नियमहरू छन् त्यहाँ उभिन नै दियो। विज्ञान के भन्छ, वैदिक विज्ञान के भन्छ कि एकातर्फ भौतिक विज्ञान, अर्कोतर्फ यो जैविक विज्ञान, दुवैको माझमा उभिएर जब अनुसन्धान गरिन्छ त्यहाँ प्राण नै हाम्रो जैविक जगतको बल देखिन्छ, प्रकृति बल देखिन्छ। तपाईलाई यो विज्ञान यदि तपाईलाई सही लागेन भने तपाईले त्यहाँ पुगेर सत्यता खोज्ने गर्नुहोस्, जहाँ एउटा मृत मुर्दा शरीर जो धनाढ्य पनि छ, शिक्षित पनि छ, सुन्दर पनि छ, अनि ऊ प्राणका अभावले आँगनमा पल्टिरहेको छ र उसका ती मन, बुद्धि र इन्द्रियहरू कुनै पनि कार्य गरिरहेका छैनन्। त्यो चेतनता कता गयो? तपाईँ त्यहाँ गएर शिक्षा लिने गर्नुहोस्। हामीलाई अन्धविश्वासतर्फ धकेल्नु आवश्यक छैन, न त हाम्रा अग्नि देवताले हामीलाई अन्धविश्वासतर्फ त्यो अँध्यारोमा लैजानका निमित्त प्रयास नै गरिरहेका छौँ। हामी स्वयं एउटा अन्धविश्वासको वैचारिक जुन प्रथाहरूका साथमा उभिएर जुन धर्मलाई अपमान गरेका रहेछौँ, भौतिक सुविधाहरूमा हामी मोहित भएका रहेछौँ र यो परम्परा कुनै नयाँ र अहिले चलेको भनेर पनि नबुझ्नुहोला, किनकि यो विश्व मानव जातिमा त्यहाँ रजोगुण हुनेहरू पनि छन्, तमोगुण हुनेहरू पनि छन्, सत्वगुण हुनेहरू पनि छन्। र त्यो सत्वगुण, तमोगुण र रजोगुण वास्तवमा आहारबाट हुन्छ, विचारबाट हुन्छ। त्यसै कारणले हामीले विशेष आहार जुन व्यवहार हो त्यो व्यवहारमा कुशल हुन सक्नेहरू मात्र वैदिक विज्ञानमा पनि सफल हुन्छन् र जीवन विज्ञानमा पनि सफल हुन्छन्, अध्यात्म विज्ञानमा पनि सफल हुन्छ। मैले त्यही नै अनुभव गरिरहेको छु र तिनै अनुभवहरूका साथमा यी आवाजहरू पनि गरिरहेको छु। मलाई आज एउटा विषय के बोल्न मन लागिरहेको छ भने कि यहाँ जुन प्रकारले हाम्रो प्रथाहरू छन्, ब्राह्मणहरूलाई जुन हामीले जुन प्रकारले यहाँ हामी मान्ने गर्छौँ, त्यहाँ हामी एउटा प्रथाको अन्धविश्वासमा उभिएका हुनाले पनि हाम्रो समाज पतनतर्फ गइरहेको छ, हिन्दू धर्म पतनतर्फ गइरहेको छ। यो कुरो सबैले बुझ्ने विषय पनि होइन, न त बुझ्न नै सक्छ, किनकि हाम्रो शिक्षा पनि त्यस्तो छैन र हाम्रा विचारहरू पनि त्यस्ता छैन। तर हामी हाम्रो आफ्नो स्थानबाट प्रयास गरिरहेका हुन्छौँ र मलाई के विश्वास छ भने हामीले यो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हुने नाताले हामी वैदिक विज्ञानका साथमा, दैवी सिद्धिहरूका साथमा, दैवी प्रकोपका साथमा, दैवी प्रकोप भन्नाले त्यो जुन प्रकृतिका जे अष्ट प्रकृतिहरूलाई हामीले आह्वान गरेर जो यो राष्ट्रका लागि आघात गर्नेहरू, घात गर्नेहरू छन्, उनीहरूलाई अनुशासन र शिक्षामा ल्याउनका निमित्त तह लाउने बलको नाम दैवी बल हो। हामी हाम्रो वैदिक विज्ञानमा एउटा त्यस्तो विज्ञान हामीले भेट्यौँ जो विज्ञान सङ्कल्प मात्रमा पनि कार्य गर्न सक्ने सामर्थ्य राख्छ। सङ्कल्प मात्रमा उसका भाव र भावनाहरू व्यक्त हुने गर्दछन् र त्यहाँ हामीले उदण्ड र दुष्टहरूलाई श्राप दिएर पनि अनुशासित र शिक्षित पार्ने, तह लगाउने परम्पराहरू यत्रतत्र भेट्यौँ र त्यहाँ हामीले वीर र कविहरूलाई नै सम्मान दिएको यत्रतत्र भेटियो। त्यसैले हामीले महावीर, हनुमान र महर्षि वेदव्यासलाई सधैँ सधैँ स्मरण गरिरहेका हुन्छौँ। म अहिले यस नीलकण्ठ महादेव मन्दिरको परिसरभित्र छु। यहाँ सप्तऋषिहरू हुनुहुन्छ र यो परिसरलाई देखेर म अत्यन्त खुसी पनि छु। यो सजाइएको थियो, यहाँ सजाएर एउटा विज्ञान हेरिएको छ। मैले तपाईहरूलाई बार बार भनिरहेकै छु कि हाम्रा जुन देवालय र तीर्थहरू छन् यी धार्मिक शैक्षिक वातावरणका निमित्त हुन्। चेतन सत्तालाई तपाईहरूले बुझ्ने र सम्मान दिने गर्नुहोस्। त्यसमा पनि जुन देवी आमाहरू छन् जो शिक्षित, अनुशासित र सभ्य पनि छन् र ममता, माया, सम्मानका साथमा दया र करुणाका ती आशीर्वाद र वरदा हातहरू शिरमा राख्न समर्थ छन्, ती सबै त हाम्रा निमित्त सेवा र सम्मानका योग्य हुन्। हामी जुन वैदिक विज्ञानलाई अनुसन्धान गर्न गइरहेका छौँ, जुन हामी दैवी सिद्धिहरूको प्राप्तिको खोजमा उभिएका छौँ, जुन हामी दैवी प्रकोपका साथमा यो राष्ट्रलाई जघन्य अपराध गर्ने हिन्दू राष्ट्र नेपाललाई दुधमा परेको माखो समान मिल्काउनेहरूलाई हामीले तह लगाउन सकेनौँ भने न त आत्रेय परम्पराहरूको नै गरिमा रहन सक्छ, न त हाम्रा ऋषि महर्षिहरूले जुन हामीलाई प्राचीन वैदिक शास्त्रहरू दिएका छन् ती वैदिक शास्त्रहरू प्राप्त भएर पनि, वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल प्राप्त भएर पनि अनि हामीले हाम्रो राष्ट्रिय परिस्थिति, धार्मिक परिस्थिति, सामाजिक परिस्थिति, आर्थिक परिस्थिति, शैक्षिक परिस्थिति सबै सबै लथालिङ्ग र भताभङ्ग हुँदा पनि हामीले केही यो राष्ट्रका निमित्त दिन सकेनौँ भने हाम्रो प्रयास अन्धविश्वासमा उल्झिएको नै मानिनेछ। मैले त बुढी आमैलाई सधैँ सधैँ यिनी कहानीहरू सुनाउने गर्छु र बुढी आमैका ती शिक्षा र उपदेशहरू मैले सुनेको छु र सबैलाई यही आवाजबाट के पनि भन्छु भने तपाईलाई अनुकूल भएछ भने श्री बुढी गण्डकी र त्रिशुलीको बेनीसँग यो एउटा धार्मिक पर्यटकीय क्षेत्र हो, यसलाई अवश्यमेव दर्शन गर्नुहोला। तपाईसँग बुझ्न योग्य योग्यता रहेछ भने यहाँ दैवी शक्तिका ऊर्जाहरूको विषयमा अनुभव गर्नुहुनेछ र यो एउटा गौरी र शङ्करको सङ्गम तीर्थ पनि हो, किनकि बुढी गण्डकी भनेकी तिनी गौरी माता पार्वती र त्रिशुली भनेको हाम्रो गोसाईकुण्डबाट प्रादुर्भाव हुँदै यस तीर्थमा आएको हुनाले हामीले त्रिशुली र बुढी गण्डकीको जुन सङ्गम छ यसलाई गौरी शङ्कर सङ्गम रूपमा नामाकरण गरेर यहाँ जुन देवालय र तीर्थहरू, म अहिले गोर्खातर्फ छु र यो पारी देखिने बजारदेखि यसो माथि तपाईँ त्यहाँ माता तीर्थ धाम देख्नुहुनेछ र त्यो धादिङतर्फको जो सडकभन्दा दक्षिणतर्फ छ र यो देवालय र तीर्थहरू अग्निलाई साक्षी राखेर एउटा धार्मिक र सामाजिक सेवाको दृष्टिले सङ्कल्प गरिएको छ। यहाँ वैदिक विज्ञानका विधि र प्रविधिहरू लगाइएको छ र यसले आफ्नो इतिहासमा कहाँ पुगेर के के गर्नेछ भन्ने विषय सामग्रीहरू समय समयमा अभिलेख र यी आवाजहरू पनि हामीले पठाइरहेका छौँ। हामी सहज रूपले यो राष्ट्रको आमूल परिवर्तन गर्न सक्दैनौँ, यो राष्ट्रलाई आमूल परिवर्तन गर्नका निमित्त शिक्षा र अनुशासनमा नै परिवर्तन ल्याउन अनिवार्य भइरहेको छ। र जुन प्रकारले आज हामी यहाँको फोरिएको बहुदलीय राजनीतिको जुन प्रकारको जुन वातावरणहरू रहे, यसले हाम्रो राष्ट्रलाई निकै नै आघात पुर्याइरहेको अनुभव गर्दै हामी हरदम यस बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गमबाट आवाज गरिरहेका छौँ। किनकि हामीले यो राष्ट्रलाई सम्मान गर्नु छ, हामीले यो राष्ट्रलाई सेवा दिनु छ र हामीले यो राष्ट्रलाई आफ्नो राष्ट्रिय गौरव संरक्षण गर्नका निमित्त बलिदान पनि हुनु छ। त्यसैले मैले आज यो श्रावणी पूर्णिमा, यो रक्षाबन्धन, यो ऋषि तर्पणी दिन र यज्ञ पवित्र शोधन गर्ने जनेऊ पूर्णिमाको दिन हुनाले मैले मेरा ऋषिहरूलाई भावाञ्जली विचारहरूको अभिव्यक्ति गर्दै यी सबै आवाजहरू मैले सुनाइदिएँ। किनकि यी प्रतीक हुन्। प्रतीकबाट हामीलाई शिक्षा, आत्मबल, मनोबल, प्रेरणाहरू मिल्छन् भन्दै म ती देवी आमाहरू जो सधैँ सधैँ विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति बल राख्छन्, प्रकृति सिद्धिहरू, दैवी सिद्धिहरू राख्छन्, ती देवी आमाहरू शिक्षित हुन्, अनुशासित हुन् र सभ्य हुन्। उनीहरूद्वारा नै यो विश्व मानव जाति सुखी पनि रहनेछ, शान्त पनि रहनेछ र दिगो संरक्षित भएर बस्न सक्नेछ भन्ने हाम्रो वैदिक विज्ञानको त्यस आवाजहरूलाई मैले यिनै आवाजहरू साथ निरन्तर बोलिरहेको छु भन्दै म मेरो वाणीलाई यति राख्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।